सुदन सर, यहाँको पूर्वाञ्चल भिजिट चाहिँ त्यस्तो विशेष के थियो सर?
हाम्रो पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टीको 1 नम्बर प्रदेशको भेला बैठक 12 गते छ। 12 गतेको भेला बैठकलाई सम्पन्न गर्नुको निम्ति म पूर्व आएको छु।
माओवादी किन छोड्नुभयो अथवा अहिले साबिकको नेपाली कम्युनिस्ट पार्टी भन्ने छ?
अब माओवादी पार्टीभित्र लामो समयदेखि हाम्रो एक प्रकारको अन्तरसङ्घर्ष थियो। हामीले पार्टीलाई आजको समयअनुसार रूपान्तरण र पुस्तान्तरण गरौँ भनेका थियौँ। तैपनि हामीले लामो समयसम्म पार्टीभित्र अन्तरसङ्घर्ष गरेर बस्ने भन्ने हाम्रो सोच थियो। तर भदौ 23 गते र 24 गते जसरी यो देशमा जेनजी विद्रोह भयो, सयौँको सङ्ख्यामा हाम्रा छोराछोरी पुस्ताको नानीहरू मारिए, जसको एजेन्डा चाहिँ रूपान्तरण, तपाईँको चाहिँ भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जालको प्रतिबन्धको फुकुवा थियो। अब हामीले नै लिएको व्यवस्थामा तपाईँको चाहिँ त्यो लोकतन्त्रलाई सुदृढ र सर्भिसिङ गर्नुपर्छ भन्ने एजेन्डा उठाएको नानीहरूमाथि, निहत्था नानीहरूमाथि जब गोली चल्यो, नेपाल दुई भागमा बाँडियो। त्यसकारणले हाम्रो पार्टीभित्र हामीले अझ सशक्त ढङ्गले रूपान्तरणको, लोकतान्त्रिकरणको बहसलाई तेज पार्यौँ। बदलामा हाम्रो पार्टी अधिवेशन गर्ने भनेर निर्णय गरे पनि 16वटा पार्टीसँग एकताको हुङ्कार दिएर रूपान्तरण पुस्तान्तरण नगर्ने बाटोमा, आफूलाई लोकतान्त्रिकरण नगर्ने बाटोमा गइसकेपछि हामीले फुटाएको होइन, उहाँहरू जानुभयो, हामी गएनौँ।
प्रचण्डज्यूले तपाईँलाई यत्रो पालन पोषण, मलजल, तपाईँलाई रोप्ने हुर्काउने होइन सम्पूर्ण काम गर्यो, लास्टमा चाहिँ प्रचण्डज्यूलाई हजुरले धोका दिनुभयो भन्ने पनि कुरा आइरहेको छ नि सर।
अब पालन पोषण कसले गर्यो भन्दा कहाँ तिमी उभिएर हेरेको छौ भन्ने दृष्टिकोणमा भर पर्छ। अहिले हामी जुन कोठामा तपाईँसँग अन्तर्वार्ता गरिराखेको छौँ, यो कोठाको ढोकाबाट निस्किएर हिँडेको मान्छे अमेरिका पनि पुग्छ र त्यो मान्छे जापान पनि पुग्छ, त्यो मान्छे सर्दु खोलामा गएर, सप्तकोशीमा गएर आत्महत्या गर्नु पनि सक्छ। कहाँबाट निस्कियो भन्दा पनि उसले के सोचेर निस्कियो भन्ने कुराले नै अर्थ राख्छ जस्तो लाग्छ। उहाँले मलाई बनाउनु भयो, मैले पनि उहाँलाई बनाएँ। समग्रमा नेपाली जनताले हामीलाई बनाएको हो, उहाँले मात्रै बनाएको भन्ने अर्थ राख्नु हुँदैन। यो संसदीय व्यवस्था प्रतिस्पर्धाको राजनीतिमा म आफूले पनि तीन तीनचोटि जितेर आएको हुँ। एकैचोटि मैले मलाई टिकट चाहियो भनेर कतै मागिनँ, कतै चाकरी गरिनँ। त्यो आवश्यकताले सायद मलाई पार्टीले दियो, मैले जितेर आएँ। संसदीय व्यवस्थामा तीनचोटि जित्नलाई मन्त्री बनाउनुपर्छ, त्यो कसैको निगाह दया मायाले होइन। यो आन्दोलनमा हामीले पनि जीवनको राजीनामा लेखेर लागेका हौँ। हाम्रो राजीनामा र हाम्रो तपाईँको चाहिँ हामीले गरेको सङ्घर्षले माओवादी बनेको हो, माओवादीको नेता बनेको हो, कार्यकर्ता बनेको हो। यो चाहिँ नङ र मासु जस्तै यसको सम्बन्ध हो जस्तो लाग्छ।
तपाईँले पटक पटक भनिराख्नु भएको कुरा चाहिँ पुस्तान्तरणको कुरा मात्रै होइन, रूपान्तरण सहितको पुस्तान्तरण भन्नुभएको थियो। तपाईँले चाहिँ अध्यक्षज्यूको राजीनामा गराएर तपाईँहरू जस्तो तेस्रो दोस्रो पुस्ता चाहिँ लिडरसिपमा आउनुपर्ने थियो, आफै पार्टी छोडेर हिँड्नुभयो, तपाईँहरू चाहिँ भगौडा पनि भन्दा रहेछ नि कतिले चाहिँ।
हामी भागेको होइन, भाग्नु उहाँहरू भएको हो। माओवादी पार्टीको इतिहास, परिचय, सबै विरासत छोडेर उहाँहरू जानुभएको हो। त्यस कारणले हामी भागेको होइन, त्यसलाई चाहिँ भागेको भन्नु चाहिँ मिल्दै मिल्दैन। हामीले छोड्नुहोस् भनेको होइन, भूमिका बदल्नु।
तपाईँको चाहिँ मुख्य त्यसमा असन्तुष्टि चाहिँ माधव नेपालज्यूलाई जसरी पार्टीमा ल्याइयो नि एकीकृत समाजवादीलाई, त्यसमा चाहिँ तपाईँको असन्तुष्टि हो भन्ने कुरा मुख्य चाहिँ त्यो हो।
अनि धेरै कुरा अरू पनि भयो। नेपाली राजनीति पार्टीहरूको सबै कार्यालयहरू आन्दोलनमा जल्यो, घरहरू जल्यो। त्यो तपाईँको चाहिँ त्यो बेला एकजना नेपाली नागरिकले यो हाम्रो नेता हो, यो हाम्रो पार्टी हो भनेर हात उठाउने काम भएन र कार्यकर्ताहरू बाटोमा निस्केर आफ्नो शिर ठाडो बनाएर हिँड्ने स्थिति भएन भनिसकेपछि त्यो बेलामा नेतृत्वको तर्फबाट गम्भीरताका साथ सोचेर भूमिकाहरूमा परिवर्तन ल्याउनै पर्थ्यो। आजको यो जनताको बुझाइ, उनीहरूको चाहनालाई आत्मसात गर्नै पर्थ्यो, एक त भएन। दोस्रो कुरा चाहिँ ठिकै हो, अहिले एकताको आवश्यकता होइन, अहिले रूपान्तरणको आवश्यकता हो, पुस्तान्तरणको आवश्यकता हो। हामी एकताको बाधक होइनौँ, ठिक छ, एकता बृहत रूपले गर्दै जाउँ, ध्रुवीकरण पनि हुँदै जाओस्, तर भर्खरै सडकमा जेन्जीहरूले भ्रष्टाचारको विरुद्धमा पोखाएको रगत हालै छ। यतिखेर नै भ्रष्टाचारको मुद्दा लागेको मान्छेसँग अथवा व्यक्तिसँग अथवा उहाँले गरेको त्यो नेतृत्वको पार्टीसँग अहिले एकता नगरौँ, त्यसको मूल्य धेरै नै महँगो हामीलाई पर्छ। किनभने हामी भ्रष्टाचारको विरोधी हौँ भनेका छौँ। भ्रष्टाचारको मुद्दा खेपिराखेको जो नेतृत्व हो उसकै उहाँकै पार्टीसँग तपाईँको चाहिँ हामीले एकता गर्दाखेरि चाहिँ त्यसको जवाब एउटा इमान्दार कार्यकर्ताले दिएर हिँड्न सक्दैन। त्यो नगरौँ, उहाँको मुद्दा फर्सेट भइसकेपछि, क्लियर भइसकेपछि अनि गर्दा हुन्छ भन्ने हाम्रो कुरा थियो। तर हाम्रो कुरालाई त्यहाँ सुन्ने कुरा काम भएन।
सुन्दर नगरी धरानमा हुनुहुन्छ, तपाईँले पार्टी छोड्दै गर्दाखेरि धरानका चर्चित मेयर, लोकप्रिय मेयर, श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले सोसल मिडियामा एउटा स्टाटस लेखेर हजुरलाई स्वागत गर्नुभएको थियो उहाँको पार्टीमा। श्रम संस्कृतिमा आउनुहुन्छ भनेर धेरैले तपाईँको शुभचिन्तकहरूले आश गरेको थियो, आउनु भएन, छुट्टै पार्टी खोल्नुभयो। यसमा हजुरको टिप्पणी?
टिप्पणी केही छैन, अब उहाँले बोलाउनु भयो होला, मैले देखिनँ, त्यसको निम्ति म आभार नै व्यक्त गर्दछु। अब राजनीतिक पार्टीहरू धेरै छ। वास्तवमा राजनीतिक पार्टी हामीले एक थान पार्टी मात्रै खोलेको होइनौँ, एक थान पार्टीको आवश्यकता पनि छैन नेपालमा। हामीले दुईटा शक्ति छ नेपालमा, एउटा पुरातन, एउटा यथास्थिति। यही गणतन्त्रलाई तपाईँको चाहिँ भागभण्ड गरेर खाने, हामी त्यसलाई कित्ताकाट गर्न चाहन्छौँ र हामी प्रगतिशील लोकतान्त्रिक भनेको छौँ। लोकतन्त्र पनि सुदृढ हुनुपर्छ र तपाईँको चाहिँ हामीले भनेको छौँ सेन्टरदेखि लेफ्टतिर ढल्केको यहाँका सारा सामाजिक विभेद र शोषण दमनको कुरा पनि हामी समाधान गर्दै लान्छौँ। खुल्ला प्रतिस्पर्धाको माध्यमबाट निजी क्षेत्रलाई प्रतिस्पर्धा गर्ने वातावरण बनाउँछौँ। अन्तमा गएर समानुपातिक लोकतन्त्र सहितको प्रगतिशील समाजवादमा पुग्न चाहन्छौँ। त्यसकारणले हामी चाहिँ नेपालमा नेपाली राजनीतिको वैचारिक रूपमा उन्नत विकल्प हौँ भनेर हामीले दाबी गरेका छौँ। पार्टीहरू आआफ्नो हुन्छन्, त्यसको विचारधाराहरू हुन्छ, अब आफ्नो विचारधाराको आधारमा पार्टीहरू निर्माण भएको हुन्छ। लोकतन्त्रमा त्यो स्वाभाविक छ, त्यसमा अन्यथा मान्नुपर्ने हुँदैन।
आम पब्लिकले चाहिँ श्रम संस्कृति पार्टी, हर्क साम्पाङज्यूको पार्टी र सुदन किराँतीको परलोपा पार्टी चाहिँ मिलेर कम्तीमा एकता गरोस्, नभए कम्तीमा चाहिँ कार्यगत एकता गरेर चुनाव लड्दै हुन्थ्यो, पुराना दललाई धक्का हुन्थ्यो भन्ने शुभचिन्तकहरूको त्यो आशालाई चाहिँ के भन्न चाहनुहुन्छ?
शुभचिन्तकहरूको आशा पनि एकदमै त्यो मलाई पोजिटिभ नै लाग्छ। तपाईँको चाहिँ र अहिलेको आवश्यकता त्यो पनि हो। आफूलाई नयाँ भन्ने के को लागि नयाँ हामीले भनेका हौँ? देशमा लोकतन्त्र मुर्झायो, गणतन्त्र जनताको जीवनमा पुग्न सकेन, भ्रष्टाचार चाहिँ तपाईँको मौलायो र राष्ट्रिय स्वाधीनता पनि कमजोर हुँदै गयो। यो चिजलाई हामीले चाहिँ यहाँको चाहिँ सामाजिक विभेद पनि अन्त भएको छैन। यो सबै कुरालाई तपाईँको चाहिँ समाधान गर्ने एउटा तपाईँको त्यो सहमति गरेर नयाँहरू वैकल्पिकहरू एक ठाउँमा आएर आज जनताको चाहना अनुसार देशलाई निकास दिनुपर्ने आवश्यकता चाहिँ हो, एकदम त्यो सत्य हो। र अहिले पनि हाम्रो त पार्टीले भर्खरै मात्रै निर्णय गरेर आह्वानै गरेको छ, देशका प्रगतिशील शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, देशभक्तिहरू होइन, सबै तपाईँको चाहिँ परिवर्तनकारी शक्तिहरू, परिवर्तन चाहने शक्तिहरू चाहिँ एक ठाउँमा जाउँ भनेर हामीले आह्वान पनि गरेको छौँ। त्यो ढोका खुल्लै छ। तपाईँले गरेको प्रश्न जनताको प्रश्न हो, यो अहिलेको नेपालको तपाईँको चाहिँ वस्तुगत आवश्यकताको आधारमा उठेको प्रश्न पनि हो, त्यसमा त हामी त खुल्लै छौँ।
तपाईँले हर्क साम्पाङज्यूको चाहिँ कहीँ पनि विरोध गरेको त्यस्तो देखिँदैन, तर तपाईँ एक नम्बर हर्क साम्पाङको चाहिँ विरोधी जस्तो देखिनु भएको छ सोसियल मिडिया। अहिलेको एआईको समय छ होइन, अहिले जमाना चाहिँ कस्तो छ भनेदेखि चाहिँ सङ्गठन चाहिँ माओवादी र एमाले काङ्ग्रेसको जस्तो, चेतना चाहिँ एआईको जस्तो भन्छ नि। सोसियल मिडियामा असाध्यै गाली खाएको देखिनुहुन्छ तपाईँ, के कारणले यस्तो भयो जस्तो लाग्छ सर तपाईँ?
मैले त त्यो गाली खाएको त्यति धेरै हेरेको छुइनँ, तर यदि गाली नै आए पनि, प्रशंसै आए पनि प्रशंसा आउँदाखेरि धेरै खुसी हुने, गाली आउँदाखेरि धेरै निराश हुने हुनु पनि हुँदैन। एउटा सुन्दर फुल फुल्नुको निम्ति घाम र पानी बराबर चाहिन्छ। त्यस कारणले गाली र प्रशंसा एउटा काम गर्छु भन्ने मान्छेको निम्ति आउँछ नै, त्यसमा अन्यथा मान्नु पर्दैन। हामी नयाँ सोच भएको, त्यसमा पनि युवाहरूले एक आपसको तपाईँको चाहिँ विरोध गरेर होचाएर जानु भनेको चाहिँ हाम्रो पुस्ताप्रतिको नै के भन्ने त्यो पुस्ताप्रति नै प्रश्न हुन्छ जस्तो मलाई लाग्छ। उहाँले मलाई प्रत्यक्ष त्यस्तो भनेको त मैले पनि सुनेको छैन। सामाजिक सञ्जालमा कसले के गर्यो भन्ने कुरा मैले हेर्नु पनि त्यति धेरै भ्याएको छैन। त्यसलाई अन्यथा मान्नु पनि पर्दैन लोकतन्त्रमा।
अब यो सोधेन भने फेरि हामीलाई पनि कसैको पत्रकार नै भन्छन् होइन सर? खासमा अब तपाईँले यो कुरा बोल्न चाहनुहुन्न भने नबोल्दा पनि हुन्छ। एयरपोर्ट पछाडि चाहिँ, एयरपोर्ट काण्ड पछाडि चाहिँ तपाईँहरूको सम्बन्धमा तिक्तता आयो भन्छ कि धरानमा जुन एयरपोर्ट, त्यस्तो होइन
होइन, त्यस्तो त भएको छैन। हाम्रो सम्बन्धमा त्यस्तो दरार पैदा भएको छैन। एयरपोर्टको सन्दर्भमा मैले पहिलादेखि नै धेरै कुरा भनेको थिएँ। नेपालमा योजनाहरू आवश्यकता र प्राथमिकताको आधारमा हुँदैन, कहाँबाट कति कमिसन खानुपर्छ भन्नेबाट सुरु हुन्छ। र अहिले देशमा बनेको ठुल्ठुला अन्तर्राष्ट्रिय एयरपोर्ट भन्ने बनाउने मान्छेहरू पनि जेल गएका छन् होइन। र तपाईँको चाहिँ त्यो एयरपोर्टहरू अहिले सुचारू पनि छैनन्। अरबौँ अरब लगानी गरेको देशको सम्पत्ति आज घाम तापेर सुतेको छ। र त्यस्तै अर्को घाम तापेर सुत्ने हामीले अहिलेको यस्तो यो हाम्रो गरिबी, यो अभावको बेलामा हामीले त्यसो गर्नु हुन्थेन जस्तो मलाई लाग्छ। विराटनगरको एयरपोर्टलाई नै राम्रोसँगले तपाईँको चाहिँ चलाउने भने 50 फ्लाइट 55 फ्लाइट त्यहाँ हुनसक्छ। हाम्रो बाटो पनि आधी घन्टाको मात्रै छ, 6 लेनको बाटो बनिराखेको छ। त्यसले गर्दाखेरि त्यो आवश्यक त्यो अवस्था बिस्तारै सबैले बुझ्छन् पनि, बुझ्दै पनि आएका छन्। मैले जे गरेँ ठिकै गरेँ जस्तो लाग्छ। त्यसमा चाहिँ धेरैचोटि पहिला पनि भनिसकेको छु, जहिले पनि निर्वाचनमा म एयरपोर्ट बनाउँछु भनेर धरानमा मान्छेलाई के भन्ने एउटा भोट ब्याङ्क बनाउँछु, त्यो चाहिँ मैले सदाको निम्ति अन्त गरिदिएको छु। नहुने काम गर्छु भन्नु पनि हुँदैन र त्यो जो गरेर परिणाममुखी पनि हुँदैन, देशको निम्ति फाइदा पनि अहिलेलाई हुँदैन।
सर? यो जेनजी आन्दोलनलाई चाहिँ अहिले कतिपयले चाहिँ अन्डर एस्टिमेट गरेको पनि देखिन्छ। यो चाहिँ 84मा हुने चुनाव चाहिँ यो 81मै हुने भयो, 82मै हुने भयो, केही वर्ष अगाडि हुने भयो भन्छन्। यसरी यो कम आँक्न मिल्छ जेनजी आन्दोलनलाई?
कम आँक्नु भन्ने मिल्दैन। जेनजीहरू एक ठाउँमा सङ्गठित भएन, बिस्तारै सेलाउँदै जाँदैछ, यो एउटा चिन्ताको विषय त हो। तर जेनजीहरूले को नेतृत्वमा जसरी तपाईँको चाहिँ एउटा आन्दोलनको आह्वान भयो, त्यहाँ तपाईँको चाहिँ नेपाली जनताको आक्रोशहरू मिश्रित भएर प्रकट भए। यहाँबाट देशले, नेताले, नेतृत्वले, पार्टीले, सबैले गम्भीर शिक्षा चाहिँ लिनैपर्छ। कुनै दिन फेरि यो दोहोरिन सक्छ। यो आन्दोलनले कसले जित्यो कसले हारो स्पष्ट छैन। जब जित्नु र हार्नु स्पष्ट नभएपछि युद्ध अझै बाँकी हुन्छ। त्यस कारणले के गर्दाखेरि मिचेर जान सकिन्छ भन्ने होइन, त्यो घटनाबाट हामीले के शिक्षा लिने। तपाईँले भनेको ठिकै हो, यो आन्दोलनबाट हामीले निर्वाचन 84 को 83मा गराउने भनेर मात्रै बुझियो भने त्यो चाहिँ राम्रो हुँदैन। हामीले शिक्षा चाहिँ लिनैपर्छ। अन्तिम भन्छ
प्रलोपा भन्ने पार्टी चाहिँ नि सर नयाँ पार्टी हो कि वैकल्पिक पार्टी हो कि मूलधारकै राजनीतिक पार्टी हो तपाईँको?
भविष्यमा यो विचार मूलधारको विचार बन्नेछ र मूलधारको रूपमा यो स्थापित हुनेछ। जसले आफूलाई एकदमै तपाईँको चाहिँ एक्सट्रिम कम्युनिस्ट भनौँ, तिनीहरूको व्यवहार सबैभन्दा तपाईँको एक ढङ्गले हेर्दाखेरि प्रतिगामी जस्तो भयो। जसले आफूलाई लोकतान्त्रिक शक्ति भनौँ, तिनीहरू पनि पुरातनवादी भए। त्यसकारणले सिद्धान्त व्यवहारमा लागू नभएपछि सिद्धान्त फलाकिराख्नुपर्ने जरुरी के छ र? केही पनि छैन। र अहिले हामीले जसरी तपाईँको चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टी निर्माण गरेका छौँ, यो चाहिँ अघि पनि मैले भने दुईटा, एउटा पुरातन शक्ति छ, एउटा यथास्थिति शक्ति छ। हामी यसलाई किताकाट गरेर तेस्रो शक्तिको रूपमा स्थापित गर्न खोजेका छौँ र यो नेपालको राजनीतिमा एक दिन मूलधार बन्छ भन्ने मलाई चाहिँ पुरै आत्मविश्वास छ।
अब अहिलेको भन्नुको मतलब चाहिँ लेफ्ट र राइट भन्ने समय गयो, अब एउटा मात्रै खुट्टाले हिँड्छु भनेर भएन, दुइटै खुट्टाले हिँड्नुपर्छ भन्नेमा पुग्नु भएको हो तपाईँ?
यो चाहिँ हामी दुईटा भन्नाले हामी सेन्टरबाट लेफ्ट र राइट दुइटै टेक्ने होइन, सेन्टरबाट हामी लेफ्टतिर ढल्केको पार्टी हो। हामी यहाँको सामाजिक विभेद, तपाईँको चाहिँ असमानता, यहाँको भ्रष्टाचारको अन्त गर्दै जनताले प्राप्त गर्ने आधारभूत अधिकारहरू पनि हामी दिलाउँदै तल्लो तपाईँको चाहिँ पिछाडिएको पुँजीलाई पनि हुर्काउँदै हामी माथि ल्याउन चाहन्छौँ, गरिबीको अन्त गर्न चाहन्छौँ भन्ने खुल्ला प्रतिस्पर्धाद्वारा, निजी प्रतिस्पर्धाद्वारा मान्छेलाई तपाईँको चाहिँ अथवा त्यो पुँजीलाई फक्रिने वातावरण पनि हामी बनाउँछौँ भनेपछि हामी सेन्टरदेखि लेफ्ट ढल्केको हाम्रो विचार स्पष्ट छ।
यो कुनै
यहाँ लेफ्ट भन्ने कसैले तपाईँको चाहिँ राइट भन्ने, तर तपाईँको चाहिँ विचारमा जे भने पनि व्यवहार त आफ्नै पार्टी, आफ्नै गुट, आफ्नै तपाईँको चाहिँ परिवार तन्त्रको रूपमा जसरी यो लोकतान्त्रिक गणतन्त्रलाई प्रयोग गरेर त्यसको चाहिँ हामी सशक्त रूपमा विरोध गर्छौँ र व्यवहार त अब त्यस्तो हुनु दिन्न।
थप प्रश्नहरू फेरि कुनै बेला गरौँला सर, आजको लागि धन्यवाद।
धन्यवाद है।